बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। संघीय संसदमा प्रतिपक्षी दलको विरोधका बावजुद सरकारले पारित गर्यो मतदाता नामावली संशोधन सहितका 3 विधेयक। कपिलवस्तुको विजयनगरमा फोहोर सङ्कलन गर्न दौड प्रतियोगिता, धेरै फोहोर सङ्कलन गर्नेले पाए 10,000 पुरस्कार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत, बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाब नयाँ तरिकाले दिने रणनीतिक बनेको इरानको चेतावनी। र काभा महिला भलिबल च्याम्पियनसिप भोलि शुक्रबारदेखि काठमाडौँमा सुरु हुँदै च्याम्पियनसिपमा नेपाल सहित 8 देशले सहभागिता जनाउँदै।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071599295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। संघीय संसदमा बिहिवार पनि प्रतिपक्षी दलले विरोध गरेको छ। विरोधका बावजुद सरकारले मतदाता नामावली संशोधन सहितका 3 विधेयक पारित गरेको छ। एक रिपोर्ट।
विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीलाई सदनमा उपस्थितका लागि रुलिङको माग गर्दै प्रतिनिधि सभा बैठकमा बेल घेराउ गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले सांसदको कार्यवाही अघि बढाएपछि विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका हुन्। उनीहरूले बेल घेराउ गर्दै निरङ्कुश सरकार मुर्दाबाद, गैर लोकतान्त्रिक प्रवृत्ति मुर्दाबाद, संसदीय मर्यादा कायम गर, विपक्षीको माग सम्बोधन गर, संविधानभन्दा माथिको प्रधानमन्त्री चाहिँदैन लगायतका नारा लगाएका थिए। विपक्षीको विरोधका बावजुद प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री सोभिता गौतमले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ भने वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 12 गते मंगलबार बोलाइएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राजसभा सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाफ दिने बताउनु भएको छ। बिहिवार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आउने र यसको जानकारी पनि छिट्टै हुने बताउनु भएको हो। प्रधानमन्त्री संसदमा आउँदा तपाईलाई दबाब बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै दबाब नभएको बताउनुभयो। उहाँले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूलाई हुने गरेको उल्लेख गर्नुभयो। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढङ्गले अघि लिएर जाने धारणा राख्नुभयो। बुटवल उपमहानगरले सार्वजनिक जग्गामा बनाएका घर टहरा भत्काउन अभियान नै सञ्चालन गरेको छ। कसरी भत्काउँदैछ संरचना, एक रिपोर्ट।
बालेन सरकारले काठमाडौँमा अतिक्रमित क्षेत्र हटाउने अभियान सुरु गरेसँगै रूपन्देहीमा पनि सोही अभियान तीव्र बनेको छ। बुटवल उपमहानगरपालिकाले नगरभित्रका सार्वजनिक जग्गा अतिक्रमण हटाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। बुटवल स्थित उच्च अदालत तुलसीपुर इजलास अगाडि अदालतको नाममा रहेको जग्गामा बनेका घर टहरा हटाइएको छ। यस्तै अहिले नहर तथा कुलो मिचेर बनेका संरचना बाटो क्षेत्रभित्र पर्ने अतिक्रमित घर टहरा हटाउने अभियान सुरु भएको छ। नगरपालिकाले यस अघि नै सार्वजनिक सूचना मार्फत अतिक्रमित संरचना स्वयं हटाउन आग्रह गरेको थियो। सोही अन्तर्गत अहिले बुटवलको हाटबजार लाइनमा पर्ने बाटो क्षेत्रको अतिक्रमित क्षेत्र हटाउने कार्य भएको छ। यहाँ कान्ति माध्यमिक विद्यालयको जग्गामा बनेका सटरहरूले अगाडि सामान राखेर व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। केहीले अस्थायी टहरा समेत बनाएका थिए। हाल नगरपालिकाको निर्देशनपछि व्यवसायीहरूले आफैले सामानहरू सार्ने र बनेका संरचना भत्काएका छन्। सडक तथा सार्वजनिक स्थान खाली गराउने प्रयाससँगै क्षेत्रलाई व्यवस्थित बनाउने काम अगाडि बढेको छ। सामान भित्र सारेर अहिले व्यवसाय सञ्चालन भए पनि उक्त जग्गा विद्यालयकै नाममा रहेकाले भविष्यमा के हुन्छ भन्ने विषयमा अन्यलता कायम रहेको व्यवसायीहरूको गुनासो रहेको छ। लामो समयदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरू वैकल्पिक व्यवस्थापन बिना हटाइने अवस्था आएमा आफ्नो रोजीरोटी प्रभावित हुने चिन्तामा छन्।
3 दिनभित्र हटा भन्दैन, हामी त्यही भित्रैमा सबै साथीहरूले आफ्नो सल्लाह गरेर हटाइदिएको कि अब भोलि बिहान उसले डोजर सोजर लाग्ला, बेइज्जती होला भनेर हामी आफै आफै हटाइदिएको। अब यो हटाउनलाई भन्थ्यो कि अगाडि त्यो साथीहरूले किराना पसलहरू अथवा जुत्ता चप्पल जे जस्तै छ यसो बाहिर राखिदिने गर्थे। यो त्यो हटाउन आएको कि यो टहरै हटाउन भन्न आएको, तर टहरै हटाउन आएको कि भनेर हामी सबैले आफै आफै हटाइदिएको। अब आफ्नो आफ्नो मान्छे बोलाउने अनि यो भित्ता सित्ता टुकाल्ने, किन सिल लाने, त्यस्तै त हो नि। त्यहाँदेखि अब हामीले त्यस्तो भन्न त केही आएको छैन, हामी आफै हटाइदिएको। तपाईँको उहाँ तल पनि कता कता के के गर्यो भने हल्ला थाहा पाएर ल यहाँ पनि डोजर ल्याउला फाल्ला भनेर हामी आफै गरिदिएको। कोही मान्छे यहाँ उभिएर त त्यस्तो त्यस्तो चिठी आयो, आफ्नो बाउको होइन, यो त भारतमै बसेको ठाउँ हो। अब हामी यहाँ बसेको भयो नि 50-60 वर्ष बढी नै भयो, तर भाडा दिउन्जेल आफ्नो हो, होइन भनेपछि जानु पर्यो। अब भोलि पनि यहाँबाट जा भने पनि हामी जानुपर्छ, हाम्रो हातमा के नै छ र, आफ्नो त बाउको छैन यहाँ। तर यहाँ गर्न लागेको यो हाम्रो यो पसल चाहिँ नि हाम्रो दाजुको पनि यहाँ माथि छ कि, अनि सोध्नु न उहाँलाई, हामी चाहिँ नि धेरै वर्षदेखि हो, किन हाम्रो मेरो त अरू विकल्पै छैन, जे हो यहीँ हो हाम्रो। अब मेरो छोरी छ, बच्चा भइसक्यो, अब छोराको बिहा गऱ्यो भने हुन्छ, बालबच्चाको बुवापछि म पछि मेरो छोरा पनि अब यहीँ काम गर्छ मसँग। अब भोलि बिहान बिहा गर्नु छ, बालबच्चा 14 पुस्ता यहाँ प्लस भइहाल्छ है। हामी यति पुरानो यहाँको र चाहिँ नि अब अहिलेसम्म ठिकै थियो, तर अब पहिला अब स्कुलले या नगरपालिकाले कसैले केही भनेनन्। अहिले हालचाल अस्ति भर्खरको कुरो हो नि त, यो हामी धेरै दिन भएको छैन नि त। अब हेरौँ अगाडि के हुन्छ। अब हामीले भनेर केही हुनेवाला छैन यहाँ। अब यहाँ अगाडि कसैले पनि त्यति खासै राख्दैनन्। अब अहिले भित्र सार्दा अब हामीले जस्तै हामी होटलवालाहरूलाई गाह्रो छ। अब यहीँ अब ग्यासहरू बाल्दाखेरि सबै धुवाहरू गएर मान्छे कस्टमर बस्नै खोज्दैन, त्यही भएर पनि सुनसान छ पुरा। अब यो भाडा निकाल्न पनि कसरी निकाल्ने भनेर सबै साथीहरूलाई, त्यो मलाई मेरो दाईहरूलाई, फेरि यता पनि एक दुईवटा होटल छन्, उनीहरू सबैलाई प्रब्लम, सोध्नु होला उहाँलाई पनि सबैलाई प्रब्लम छ आजको डेटमा। अब अरू जस्तो होइन नि कि अब सोकेस बनाए बस्यो, त्यस्तो छैन। हामीले बनाएर चिया एउटा भने बनाएर दिनु पर्यो।
नगरपालिकाको अभियान एकातिर सार्वजनिक सम्पत्तिको संरक्षण र शहरको सौन्दर्यकरण सकारात्मक कदम मानिए पनि अर्कातर्फ दीर्घकालीन समाधान र व्यवस्थापन बिना गरिएको कारबाहीले साना व्यवसायीहरूलाई असन्तोष र आशंका पनि पैदा गरेको छ। उपमहानगरपालिकाको यो अभियानले शहरलाई व्यवस्थित बनाउने लक्ष्य राखे पनि मानवीय संवेदनशीलता र दीर्घकालीन योजनासहित अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
कपिलवस्तुको विजयनगरमा फोहोर सङ्कलन गर्न दौड प्रतियोगिता आयोजना भएको छ। धेरै फोहोर सङ्कलन गर्नेले 10,000 पुरस्कार समेत पाएका छन्। एक रिपोर्ट।
कपिलवस्तुको विजयनगरमा फोहोर संकलनका लागि खुला दौड प्रतियोगिता आयोजना गरिएको छ। प्रतियोगितामा 1 घण्टामा 7 क्विन्टल 60 किलो फोहोर संकलन भएको छ। प्रतियोगितामा सबैभन्दा धेरै 94.24 किलो फोहोर संकलन गर्ने विवेक सिंह चौधरीले 10,000 रुपैयाँ पुरस्कार जितेका छन्। यस कार्यक्रमले सरसफाईप्रति समुदायमा सचेतना जगाउनुका साथै एकता र समन्वयको सकारात्मक सन्देश दिएको आयोजकले जनाएको छ। सबै विद्यार्थीले हात हातमा पन्जा र मुखमा मास्क लगाएर फोहोर संकलन गरेका थिए। सबैका हातमा बोरा थिए। सानादेखि ठूला सबैले बोरा बोकेर दौडादौड गर्दै फोहोर संकलन गरेका थिए। विजयनगर गाउँपालिकाले सरसफाई सम्बन्धी रचनात्मक काम यसअघिदेखि नै गर्दै आएको छ। यसअघि पनि बाटोमा दिसापिसाब गर्नेलाई जरिमाना तिराउनेदेखि साप्ताहिक रूपमा आफ्नो गाउँटोल आफै सफा गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको थियो। यसले गाउँपालिकालाई पूर्ण सरसफाई उन्मुख स्थानीय तह बनाउन सहयोग पुरेको स्थानीय तह अर्थात् विजयनगर गाउँपालिकाले जनाएको छ।
पश्चिम नवलपरासी प्रहरीले फरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका अनुसार बर्दाघाट नगरपालिका 4 शिवशक्ति टोल बस्ने 43 वर्षीय विजय पौडेललाई फरुवा बन्दुकसहित पक्राउ गरिएको हो। प्रहरीका अनुसार आज बिहान करिब 11:20 बजेको समयमा पौडेलले आफ्नै घर अगाडि बन्दुक पड्काई 60 फाट पारिजा जङ्गलतर्फ गएको भन्ने सूचना प्राप्त भएपछि प्रहरी टोलीले खोज तलास गरेको थियो।
पश्चिम नवलपरासी
खोज तलासका क्रममा बर्दाघाट नगरपालिका 4 मर्चाचोकबाट पौडेललाई एक नाल फरुवा बन्दुकसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। चिसापानी बस्ने 50 वर्षीय बखत राणाको साथबाट छर्रा 44वटा र बारुद 2वटा समेत बरामद गरेको छ। पाल्पामा जङ्गली स्याउ खाएर बिरामी परेका दुईजनाको मृत्यु भएको छ भने दर्जनभन्दा बढी बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी भीम भट्टराईका अनुसार रम्बा गाउँपालिका 5 ताहु ओभन्ज्याङ नजिकैका 66 वर्षीय बानीमाया कामु मगर र 37 वर्षीय बालकुमारी खाम्साको जङ्गली स्याउ खाएर उपचारका क्रममा मृत्यु भएको हो। जङ्गली स्याउ खाएपछि बिरामी भएका उनीहरूको तानसेनस्थित युनाइटेड मिसन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत, बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाब नयाँ तरिकाले दिने रणनीति बनेको इरानको चेतावनी। र काभा महिला भलिबल च्याम्पियनसिप भोलि शुक्रबारदेखि काठमाडौँमा सुरु हुँदै च्याम्पियनसिपमा नेपाल सहित 8 देशले सहभागिता जनाउँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको छ। बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुनेछ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने जनाएको छ। बजेटमा कृषि, उद्योग, पर्यटन, ऊर्जा, स्वास्थ्य, शिक्षा, महिला तथा सीमान्तकृत समुदाय सशक्तिकरण, डिजिटल शासन र पूर्वाधार विकासलाई प्राथमिकता दिइने बताइएको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेश सभाको आठौं अधिवेशनको दोस्रो बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो, जसमा आर्थिक स्थायित्व, पारदर्शिता, परिणाममुखी कार्यान्वयनमा जोड दिँदै प्रदेशको समग्र विकास र जनअपेक्षा पूरा गर्ने विश्वास व्यक्त गरिएको छ।
सञ्चालन गरी प्रदेशभित्र रोजगारी सिर्जना गरिनेछ। डिजिटल रूपान्तरण, सुशासन र गुणस्तरीय सेवा प्रवाह। नेपाल सरकारद्वारा सञ्चालित डिजिटल रूपान्तरण अभियानसँग तादात्म्यता कायम गर्दै प्रदेश स्तरमा सूचना प्रविधि मैत्री शासन प्रणाली विकास गरिनेछ। प्रदेश सरकारबाट प्रवाह हुने सेवालाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाउन ई गभर्नेन्स प्रणालीको विस्तार गरिनेछ। कार्यालय व्यवस्थापन, राजस्व प्रशासन, सार्वजनिक खरिद, लेखा व्यवस्थापन तथा सेवा प्रवाहमा डिजिटल प्रणालीको प्रयोग बढाइनेछ। सार्वजनिक जवाफदेहिता तथा नतिजामुखी प्रशासनलाई प्रवर्धन गरिनेछ। आयोजना छनौट, कार्यान्वयन र स्रोतको व्यवस्थापन। प्रदेशको सीमित स्रोत तथा बढ्दो विकास आवश्यकतालाई दृष्टिगत गरी आयोजना छनौट गर्दा रणनीतिक महत्त्वका उच्च प्रतिफलयुक्त आयोजनालाई प्राथमिकता दिइनेछ। बजेट विनियोजनलाई नीति, लक्ष्य, उपलब्धि र कार्य सम्पादनसँग आबद्ध गरिनेछ। न्यून प्रगति भएका आयोजना तथा कम प्रभावकारी कार्यक्रमहरूको पुनरावलोकन गरिनेछ। बहुवर्षीय रणनीतिक तथा उच्च प्रतिफलयुक्त आयोजनालाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। आयोजना कार्यान्वयनमा देखिएका ढिलासुस्ती, न्यून खर्च क्षमता, ठेक्का व्यवस्थापन र भुक्तानी ब्याङ्कका समस्यालाई सुधार गर्न कार्यान्वयन संयन्त्रमा जिम्मेवार र सुदृढ बनाइनेछ।
प्रदेश सरकारको दोस्रो आवधिक योजना, दिगो विकास लक्ष्य, संविधानको समाजवाद उन्मुख अवधारणा लगायत बजेटमा उल्लेख गरिनेछ। मन्त्री कार्कीले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार विकास मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाइने पनि बताउनुभयो।
बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। संघीय संसदमा प्रतिपक्षी दलको विरोधका बावजुद सरकारले पारित गर्यो मतदाता नामावली संशोधन सहित 3 विधेयक। कपिलवस्तुको विजयनगरमा फोहोर सङ्कलन गर्न दौड प्रतियोगिता, धेरै फोहोर सङ्कलन गर्नेले पाए 10,000 पुरस्कार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत, बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाफ नयाँ तरिकाले दिने रणनीति भनेको इरानको चेतावनी। र काफा महिला भलिबल च्याम्पियनसिप भोलि शुक्रबारदेखि काठमाडौँमा सुरु हुँदै, च्याम्पियनसिपमा नेपालसहित 8 देशले सहभागिता जनाउँदै।